एकदमै
गाह्रो भयो।
भन्नु सक्दिनँ कस्तो भएको छ। त्यो त्यहाँमाथि ट्रेन भेटाउनलाई कुद्नु छ यो हालतमा।
त्यही त, हामी दौडेको, हामी दौडेको तिमीहरूले भेटेनौ। कति दौडेको?
कन्ता कुदेको होइन।
ल गाइस, जापान गाह्रो छ, गाह्रो छ।
डी ब्लकमा, यहाँ डी ब्लकमा नागाई सानो त म रिस्क थियो यस्तो।
नाइटमा काम गर्दा गर्दा बस्नु पाइएन, अब ब्याकअप जानुपर्ने छ। नमस्कार ढोकदिया, म खाइसा कम्पनीतिर गइदिया, मलाई साथीहरूले छोडेर हिँडिदिया। आज म एक्लो भइदिया, हतार हतार भएर म दौडिदिया, अगाडि केटाहरू पनि दौडी दौडिदिया, अनि लाइट पनि झिपिक झिपिक बल्दिया। म आज खाइसातिर गइदिया, यामातो हान्न खाइसातिर गइदिया। हे गाइस, तपाईँलाई आजको भ्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ हल्का नयाँ भ्लग लिएर आएको छु मैले। म चाहिँ खाइसा जाँदैछु यामातो काम गर्न। जापानमा चाहिँ यामातो काम गर्दाखेरि कस्तो हुन्छ के हुन्छ भन्ने कुरा तपाईँहरूलाई कति थाहा नहुन सक्छ है। अनि जापानमा चाहिँ म यामातो काम गर्छु। अनि यामातोमा चाहिँ घन्टाको नाइटमा काम गर्छु नि त, घन्टाको 1625 रुपियाँ हामी पाइरहेछौँ। हामी नाइटमा काम गर्नको लागि जाँदैछौँ। यामातो कामहरू के कस्तो हुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई थोरै एक्सपिरियन्स सुनाउँछु होइन। हामी चाहिँ सानगाईमा हो कि, सानगाईमा चाहिँ यस्तै फ्रिजमा राख्ने कुराहरू आउँछ नि त, सामानहरू, जस्तै अब माछा मासु जस्तै त्यस्तै त्यस्तै कुराहरू के फ्रिजमा राख्ने कुराहरू मात्र आउँछ नि त। त्यही भएर त्यहाँ साङ्घाईमा चाहिँ काम हल्का सजिलो सजिलै हुन्छ। त्यसमा बक्सहरू आउँछ, त्यो टक्क बक्स मिलाएर राख्ने, अनि त्यो डेलिभरी जस्तो हो नि त होइन। त्यो चाहिँ त्यो नम्बर अनुसार हुन्छ। 27को 30 नम्बर हो भने 27को 30 नम्बर राख्ने, 30को 28 हो भने 30को 28मा राख्ने, त्यस्तो त्यस्तो टाइपको नम्बरहरू हुन्छ क्या, त्यस्तो त्यस्तोमा राख्ने हो। अनि इखाइमा चाहिँ त्यहाँ चाहिँ गाह्रो गाह्रो काम हुन्छ कि, जस्तै अब चामलहरू आउने, चामलहरू त फ्रिजमा राखिँदैन नि त, त्यस्तो गाडीको टायरहरू आउने, त्यस्तो त्यस्तो सामानहरू चाहिँ इखाइमा आउँछ। त्यो सामानहरू चाहिँ तल राख्नुपर्ने हुन्छ, उमा त्यो बक्समा राख्नुपर्ने हुन्छ र झार्नु पनि हुन्छ। झार्ने ठाउँलाई चाहिँ नागासी भनिन्छ होइन। त्यस्तो त्यस्तो कामहरू गर्नुपर्छ यामातो चाहिँ होइन। अनि म चाहिँ यता अहिले यामातो स्टेसनमा बस्छु। यामातो स्टेसनबाटै इबेना स्टेसनसम्म चाहिँ म ट्रेनमा जान्छु। ट्रेनबाट चाहिँ बसमा जानुपर्ने हुन्छ। त्यो फुटेजहरू म तपाईँलाई देखाइहाल्छु होइन। रहेछ भोलि गर्छु। ठ्याक्कै 8:02 भइसकेको छ। अरू बेला चाहिँ हामी 8 बजी उता पुगिसकेका हुन्थ्यौँ, ट्रेनमा चढ्न पुगिसकेका हुन्थ्यौँ। तर आज चाहिँ 8:02 हामी यतै छौँ भनेपछि हामी 8:10तिर उता एकी पुग्छौँ होला। एकीमा पुगिसकेपछि मैले पासपोर्टमा पैसा पनि लोड गर्नुपर्ने हुन्छ। पैसा लोड गर्छु। लोड गरिसकेपछि हामी जान्छौँ यता। गाइज, म अहिले एकी पुगिसकेँ। मैले चाहिँ यसमा पासपोर्टमा पैसा लोड गर्ने भनेको लगभग जम्मा 336 रुपियाँ मात्रै छ नि त मसँग पैसा, त्यति मात्रै छ। त्यो लोड गर्ने भनेको अहिले भ्याइनँ। उतै एबिना स्टेसनमा गएर चाहिँ म पैसा लोड गर्छु। यो हाम्रो यामातो एकीमा चाहिँ पैसा लोड गर्ने भएन गाइस है। त्यही हो, उता जान्छु, त्यहाँबाट चाहिँ म त्यहाँ गएपछि लोड गर्छु है त। लोड गर्नु पनि त्यहाँ थियो, अब त्यहाँ चाहिँ आज नभए भयो। ल कति बजी अहिले? 8:11 भइसकेको छ। मसँग पैसा छैन नि त गाइस अहिले। जान मात्र पुग्छ 336, 336 मात्र छ। त्यही भएर 336ले जान मात्र पुग्छ। हाम्रो विनोद सान यामातो हान्नु रातभरि यामातो हान्नु तयार तपाईँ? रातभरि यामातो दिनभरिमा छमछम बोल्दै।
गाइज, आज चाहिँ यामातो भ्लग हो है त गाइज, यामातो भ्लग हो। टक्कै त ऐना हेर्दै विनोद सान ऐना हेर्दै गरेर
ल यहाँ त ट्रेन पनि आइसक्यो त गाइस। अब हामी ट्रेनमा चढ्छौँ होइन।
अब हाम्रो चाहिँ थाहा छैन, हामी केटाहरू चाहिँ कता बस्नुहुन्छ। विनोद सान
ठ्याक्क फाइनली हामी 10 मिनटको यात्रापछि चाहिँ हामी ट्रेन यात्रापछि चाहिँ हामी आज जाँदैछ। कोही काममा जाँदैछ, कोही कामबाट फर्किँदैछ होइन। कोही ट्रेनको अन्तिम स्टेसन, अन्तिमको चाहिँ यो एबेना हो है त। अब यताबाट ट्रेन फर्किन्छ, उता फर्किसक्यो ट्रेन।
अनि यताबाट फर्किन्छ है त।
ただいまチャージ中です。動かさないでください。ご利用ありがとうございます。IC カードの。
Guys हामीलाई चाहिँ यामातोको गाडीले हामीलाई चाहिँ लिन आउँछ है, अनि लिन आउँछ त्यही भएर चाहिँ हामी जाँदैछौँ। अब त्यहाँ गाडी पनि भेट्नु पऱ्यो नि त। मेरो सान चोत्तो मात्रै लाइफमा बुढापाकाले भन्थ्यो कि लाइफमा एक न एकजना धोकेबाज साथी हुन्छन् भनेको तपाईँले प्रमाणित गरिदिनु भयो यार।
होइन, म बिस्तारै
एकछिन फर्किनु पर्खिनु भन्दा है बिस्तारो त्यही त हाम्रो यसो मलाई पुलुक्कै हेर्नु भएको थियो त।
म सुनेन क्या दाइ यार। होइन, म बिस्तारै जाँदै गर्नु, यहाँ ठ्याक्क यहाँ आइपुग्छ, यहाँ पर्खिन्छु भनेर बस बिस्तारै आइरहेको।
तपाईँ लास्ट हाल्यो यार। अघि नै मैले तपाईँलाई देखाएको होटेलको ठ्याक्कै पछाडि आइपुगेँ। होटेल त होला यो होइन, होटेलहरू कि अब होटेल त होइन जानु त, होटेल त उठ्नुपर्ने हो। अनि ठ्याक्कै यसको पछाडि यता पछाडिपट्टि हाम्रो गाडी आउँछ क्या, खाइसा गाडी आउँछ। अब मान्छेहरू पर्खिनु लाइन भइसक्यो होला सायद। अनि अब म पनि जान्छु, लाइन बस्छु। 9:45 9:40तिर गाडी आइपुग्छ होइन, 8:40 8:45तिर गाडी आइपुग्छ होइन। अनि त्यसपछि 10 बजेको काममा पुग्ने हो नि त, त्यहाँ 10 बजी 9 बजीतिर ठ्याक्कै 9 बजीतिर गाडी हिँड्न सुरु हुन्छ। गाडी हिँड्न सुरु भइसकेपछि चाहिँ हाम्रो 9:30मा उता पुर्याउँछ, कम्पनी पुर्याउँछ। 9:30 बजीबाट टक्क काम सुरु हुन्छ त, 10:30 बजीबाट काम सुरु हुन्छ। 9:30 बजी हामी त्यहाँ तयार भएर बस्ने, कपडा सपडा लगाउने, ड्रेस सेस लगाउने होइन, सबै कुरा गरेर बस्ने, आफ्नो कार्ड छपाउने, सबै कुरा गरेर बस्ने। फाइनली बस्नु आइसक्यो त गाइज। हाम्रो कम्पनीले दिएको बस चाहिँ यो हो। अब यो कम्पनी चाहिँ यो बसमा चाहिँ भाडा लाग्दैन, अनि यो कम्पनीको गाडी हो नि त। अनि हामीलाई लिन आउने, लाने, पुर्याउने सबै यसरी गर्छ त। ओहायो गोजाइमासु।
मलाई देखाउनु।
शान्ति सान, दिपा सान, खै अरू कोही छ? ओ विनोद सान, कोकोनी सुवातेको दसैँ। एक दिन पुरै आयो त गाइस, सबैजना सुतेर आइयो। आधी घन्टा पछि सुत्ने हो नि त, यहाँ आधी घन्टा पनि यसो निद्रा पुग्छ, अरू बेला पुग्दैन। आधी आधी घन्टा अनि फर्किनु आधी घन्टा, अनि आउने बेलामा आधी घन्टा, आधी आधी घन्टा गर्दै फर्किने हो भने त्यहाँ चाहिँ लाइन बस्छन् सबैजना। एजिएसबाट हो तपाईँहरू? ए म त त्यो खै केबाट, हामी त सेवा गरिदिनु भएको सेन्पाईहरूले।
तपाईँ कसरी कार्ड आयो त?
होइन होइन, हामी ऊ ह्याङ्केस होइन, ब्याङ्केस हो।
ए ब्याङ्क
हल्का हान्ने हो कहिलेकाहीँ।
हजुर,
तपाईँ यसै राम्रै राम्रै निस्किनुहुन्छ।
आरिगातो गोजाइमासु। ए अन्तिम हामी
विनुसन साइनारा है त। यो चाहिँ हामी छिर्नुभन्दा अगाडि चाहिँ हामीलाई यो कार्ड हुन्छ नि त होइन, हामी चाहिँ ब्याङ्केस गर्ने, ब्याङ्केस काम गर्नेलाई चाहिँ यो कार्ड दिइरहेको हुन्छ कि। अनि छिर्नुभन्दा अगाडि चाहिँ हामी यो कार्ड हामी बाहिर देखाउनु पर्ने हुन्छ, त्यसपछि मात्र हामी भित्र छिर्न दिन्छ। अनि भित्र गएर हामी फर्केर बस्नुपर्छ त। भित्र पनि स्योर छ। यस्तो छ गाइज, यो चाहिँ नयाँ फर्म भर्ने, यता चाहिँ हामी कुरेर बस्ने है त। तपाईँको 10 बजीबाट चाहिँ काम सुरु हुन्छ, 10 बजीसम्म चाहिँ हामी त कुरेर बस्नुपर्ने हुन्छ, पर्खेर बस्नुपर्ने हुन्छ। अनि अब चाहिँ हामी ड्रेस सेस लगाउनुपर्छ होइन, ड्रेस सेस लगाइसकेपछि चाहिँ हामी काम सुरु गर्नुपर्छ है त।
अनि ठ्याक्कै 10:10बाट चाहिँ काम सुरु हुन्छ। 10:10 भन्दा अगाडि चाहिँ हामी त यो कार्ड सार्ड छिराएर छिराल्नुपर्छ है त। निन्द्रा लागिरहेछ गाइज। अब यहाँ मतलब लगाइ त अहिले चाहिँ खाजा खाने टाइम। अनि अब खाजामा चाहिँ
भर्खर भर्खर जस्तो आयो।
चाउचाउ, त्यसपछि भित्र चना छ होइन। अनि चाउचाउ चाहिँ पकाएको खान मन लागेर नि त, कति पकाएको खानु होइन, त्यही भएर काँचो काँचो लिएर आएको।
त्यहाँ झाँट पनि छ, झाँट देखियो।
अनि त्यो अन्डा दुइटा मा के हो यो गेडासम्मको यार त्यही। अनि चना चाउचाउ, त्यसपछि अन्डा छ है त गाइज। आजको खाजा चाहिँ चना अन्डा अनि चाउचाउ। जसो 1 घन्टाको क्यु के छ,
झ्याप्प दबाएर बस्ने।
झ्याप्प दबाएर बस्ने। अब केटाहरू पनि चाउचाउ ल्याएको छ सबजनाले है। कोनाजी पारसान के हो खाजा के लानु हो?
है खाजा त यो त के भन्छन्, पान र चिया खायो, अहिले चाहिँ अर्को के के मान्छेहरू हामी खाने हो।
सही हो, दुईचोटि हो के के जहिले है।
अनि हाम्रो दुईचोटि हुन्छ नि, 1देखि 1:30 हो, अब चाहिँ 3:30देखि 4 होइन,
त्यही हो, 3:30 4 हो।
3:30देखि 4। अब 2 घन्टापछि काम, 2 घन्टापछि उस।
यसो एक्सपिरियन्स
सामान त सिधै हो यार, खाली भयो पुरै पुरै ब्लक खाली भयो कि मैले हेर्दै हेर्दै आएको थिएँ, पुरै ब्लक।
पारसान आजको एक्सपिरियन्स सुनाउनु नि त, जस्तो यमातको एक्सपिरियन्स कस्तो छ?
कस्तो भन्दाखेरि आज चाहिँ सुरुमै पानी फालिदियो, अहिले चाहिँ हल्का हल्का यत्रो टुक्रा टुक्रा आइरह त कुरै नगरौँ।
अँ काम कति गाह्रो हुँदो रहेछ यमा तान्न हो?
ढाड छ, ढाड दुख्छ, अरू त त्यही हो, ढाड दुख्छ। लगातार काम पऱ्यो भने चाहिँ गाह्रो हुन्छ, अरू त यस्तै हो।
अग्लो मान्छेलाई कतिको असर पार्दो रहेछ यो
अग्लो त पारिहाल्छ नि, यसो तल निहुरिने हो, अझै त पानीहरू आयो भने त तल निहुरिनुपर्छ, होचोलाई फेरि माथिको समस्या छ।
हो? भनेपछि गेडाहरूलाई त खतरा असर पर्छ होला होइन?
ए म त रमाइलो हो नि, हामी त एकदम रमाइलो चिलमा छौँ।
चिलमा हो, सही हो क्या। केटाहरू चाहिँ इकाइमा हो होइन, इकाइ भनेको एक तला, अनि हामी चाहिँ म चाहिँ साङ्घाईमा। अनि त्यहाँ मेरोमा चाहिँ जस फ्रिजको सामान आउँछ कि फ्रिजमा राख्ने सामान, जस्तै माछा मासुहरू आउँछ, अनि त्यस जुसहरू फलफुलहरू आउँछ। केटाहरूमा चाहिँ प्रायः के के आउँछ?
हाम्रोमा चाहिँ पानी आउँछ, अनि ओच्याहरू नमिमोनोहरू आइरहन्छ। नमिमोनो आयो भने चाहिँ गाह्रो, नमिमोनो आयो भने चाहिँ गाह्रो।
ए नौमीमा त लास्ट गरौँ हुन्छ होला है।
नमिमोनो पनि अझै सिङ्गल कार्टुन आउन्न कि डबल कार्टुन आउँछ, अझै तलपट्टिबाट माथिपट्टिबाट बाँधेर आउँछ हो, त्यो आयो भने चाहिँ गाह्रो।
अँ है,
अरू चाहिँ सानो सानो यत्रो टुक्राहरू हुन्छ।
वाइन आउँदा त हाम्रो केटाहरू त
वाइनहरू चाहिँ खानु पर्दैन,
ए
पुरा मुख र ससरै त नि, खानु पर्दैन।
वाइन फाल्नु पर्दैन हामीले, वाइन होइन,
पर्दैन, त्यही राख्ने त
ए
बियरहरू मात्र, क्यान बियरहरू मात्र।
न त फेरि जोस आइहाल्थ्यो नि।
बियर आउँदा नि मुख र ससरै त केटाको त नि।
रस हान्ने अलिअलि हो,
कहाँ हो
फाले फाले गर्दा जस्तो बानी भयो क्या।
नखानेलाई त के रस
बिचारू बस्नु यार।
हामी टिम चाहिँ पहेँला पहेँला हो के रहेछौँ।
पहिला कस्तो कस्तो छ त यमातो काम?
एकदम ठिक छ नि दाइ।
अनि
अब बानी बानी पर्दै पहिला पहिला त एकदम गाह्रो लाग्यो है।
काम नपाउनेहरूलाई यमातो गर्छु भनेर बस्ने भनेर तपाईँ के भन्न चाहनुहुन्छ?
गर्नुहोस्, गाह्रो छैन, गाह्रो छैन।
गाह्रो छैन, जस काम अनुसार पैसा पनि त छ होइन।
काम अनुसारको पैसा छ।
हामी चाहिँ नाइटमा छौँ। नाइटको कति छ थाहा छ तपाईँलाई घन्टाको?
नाइटको अब त्यो त थाहा भएन है। अब अस्ति बहिनीको चाहिँ एक महिनाको 2 लाख एक एक आएछ क्या।
ए 2,01,000 आयो
अनि आयो
गाइस, 2,01,000 आयो है त यमातो हानेको।
त्यो पनि पुरै एक महिना गर्नु पर्दैन अझ।
त्यो नि 18 दिन मात्रै होइन? होइन 18 दिन कि 16 दिन?
18 दिन, 18 दिन, 16 दिनको कमाउँछ, 18 दिनको
18 दिन 16 दिन।
यस 16 दिन 18 दिन, 16देखि 18 दिनमा हुन्छ एक महिनामा।
धेरै हुन्छ।
त्यतिको चाहिँ दुई छोदो रहेछ गाइस है। अनि त्यो भएर दामी हुन्छ पैसा चाहिँ, तलब चाहिँ। ल गाइस अब खाजा पनि खाऊँ होइन, समय छैन, 1 घन्टाको लागि, 1 घन्टा के हो, त्यो भएर
एक घन्टाको समय छैन, हाम्रो आधी घन्टा 15 गइसक्यो।
15 बजी आउँदा आउँदै होइन 10 जान्छ।
विनोद कहाँ
विदेश चाहिँ हेलो मसी मसी
है, मैं के पार गर्छु कि नै
अनि खाजा के लाउनु भयो अन्डा?
आज निकालेर अन्डा लिएर आएको। हाँसी खान जानिन्न, अब यसरी हो।
कसला मैले यसले हाँसिल खाएको हेरौँ त मनले चप्पो छोपिन्छ त बानी पार्ने के अरे।
ल ल हेरौँ त आज आजले खाएको
अब यो नेपालमा अब यिनी दाउरा भए आगो सल्काउनु सजिलो हुन्थ्यो।
हाँसी पर्फेक्ट।
अलिक सानो भए दाँत पटाउन सजिलो हुन्थ्यो है।
हो त है।
अब त्यो के
अब हेर्नु है, अब यहाँ अडिन्न कि यो यी।
कहाँ अडिन त खाने त स्वाट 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 खाने के अरे, मैले त चम्चाले त यसरी अडाउने।
फाइनली गाइस, अनि अरू केटाहरू त गइसकेको छ होइन। त्यसपछि विनुसान त अघि आउनु भएको छ। विनुसान सेकेन्ड क्यू के हो?
ए अब सेकेन्ड हो, अब 2 बजीदेखि अब गाँड पेलाइ पानी पेलाइ हुन्छ 6 बजीसम्म।
के छ आज खाजा?
आज खाजा रामेन, चना, अन्डा।
तपाईँलाई म ओनाजी होइन त?
ओनाजी हो।
विनोद म चाहिँ पार्टनर हो, मेरोमा जे खाजा हुन्छ विनोदसँग त्यही खाजा हुन्छ, विनोदसँग जे खाजा हुन्छ मेरो पनि त्यही हुन्छ है त। चना, अन्डा, चाउचाउ। अनि अगाडि चाहिँ मेरो बुढी मलाई हेरिराखेको छ। रातको 1 बजिसक्यो केटी, 1:30 भइसक्यो, किन नसुतेको? भर्खर 10 बजिसक्यो उता, 1:30 भइसक्यो। फाइनल गाइस काम सकियो, काउन्टर चेन्ज गरियो होइन, ठ्याक्कै 6 बजिसकेको छ। अब चाहिँ हामी फर्किँदैछौँ है त। अब चाहिँ तल गएर हामी बस कुर्नुपर्ने हुन्छ, बस कुरेर चाहिँ बस आउँछ नि त, बस आइसकेपछि चाहिँ बसमा जानुपर्ने हुन्छ। मेरो अब टक्क हाई ल यति गरेपछि यति गऱ्यो नि त होइन, आजको पाक्यो है त, आजको काम, आजको तलब पाक्यो। अब चाहिँ हामी जान्छौँ, तल चाहिँ बस कुर्नुपर्ने हुन्छ हामीले। लिफ्ट यता हामीले लिन आएको हो कि के हो? अब सबजना चाहिँ बस कुर्नु पर्छ नि त होइन, बस कुर्नु चाहिँ लाइन बस्नुपर्छ नि त। अनि लाइनमा फेरि यता कोचिङ मिल्दैन नि त, कोचिङ नमिल्यो भने चाहिँ सबैजना दौडिराखेको छ म अगाडि म अगाडि भनेर। फाइनली गाइस 6 बजी हामी निस्किनु पर्ने थियो। अहिले कति बजी? अहिले 5:57 भयो, हामी 5 कतिमा गयो। अब बस कुर्ने लाइन चाहिँ यहाँ छ है त। हिबो पछि म भइहालेँ। अब यहाँ यही अगाडि बस आउँछ। अनि त्यो चाहिँ आज चाहिँ धेरैजना रहन्छ है, खाली खाली पाइन्छ, पाइँदो रहेछ ल। अनि अब चाहिँ हामी यहाँ बस कुर्नेछौँ होइन, बस आउँछ जानेछौँ। त्यसपछि अब आजको भ्लग चाहिँ त्यसरी नै म घर होस्टेलसम्म पुग्ने गरी बस। अनि गाइस हामीलाई चाहिँ लिन बस यहाँ आउँछ है, अनि ठ्याक्कै 6:10तिर बस आइपुग्छ। हामी चाहिँ अहिले नै लाइन बसिरहेको छौँ। नेपाल जापानमा चाहिँ यता लाइन मिच्ने चलन छैन कि, यदि हामी आएर बसे पनि मान्छे रिसाइहाल्छ क्या, किन खोसेको भनेर रिसाइहाल्छ कि। अनि त्यही हो गाइस, म तपाईँलाई हिजोदेखि म भ्लग गरिरहेको छु नि त होइन। अनि हामी रातभरि काम गऱ्यौँ, त्यसपछि अब हामी चाहिँ फर्किन्छौँ। रातभरि काम गरिसकेपछि अहिले लगभग 6 बजे 10 बजीबाट गरेको 6 बजीसम्म काम गऱ्यो नि त। अनि क्यु के भयो 1 घन्टा। अनि अब चाहिँ हामी फर्किन्छौँ। जस आज काम पनि रमाइलो भयो, काम पनि गरियो, आज तलब पाक्यो त्यही हो गाइस। अनि अब चाहिँ हामी जान्छौँ। एकदम जाडो छ यहाँ, भर्खर काम गर्ने निस्केर होला, जाडो चाहिँ अलिक लागेको छैन यो पसिनाले गर्दाखेरि, नत्र चाहिँ जाडो चाहिँ खतरा जाडो छ है त, एकदम चिसो हावा चलिराखेको छ। त्यसलाई त्यही हो गाइस। हाम्रो इबिनाको बस, अब चाहिँ इबिनाको बस चढेर जानुपर्ने हुन्छ नि त, इबिनाको बस पनि आइसकेको छ। अब चाहिँ हामी चढेर जाने हो त। सानो फोन उठाएन है, अनि अब चाहिँ उसलाई ठाउँ चाहिँ राखिदिनु पर्ने हुन्छ। होममा जान्छन्। अघि आउने बेला सेकेन्ड लास्टमा अगाडि यहाँ बसेर आएको नि त होइन, अब चाहिँ म लास्टमा बसेर जान लागेको छु। लास्टमा चाहिँ आनन्द हुन्छ कि बस्नलाई। विनोद सरलाई अब थाहा राख्नुपर्ने हुन्छ, विनोद सर आउँछ कि आउँदैन थाहा छैन, आउनु भ्याउँछ भ्याउँदैन प्याक भइसक्यो भने चाहिँ आउनु भ्याउँदैन। ठिक छ विनोद सर? हजुर ठिक छ नि। सो गाइज बसमा चढिसकेको छ, अब बस प्याक भइसकेको छ, अब हामी हिँड्छौँ है त, उता गएर भेटौँला। अब बसबाट चढ्यौँ। सायोनारा। ओहो गाइज, यहाँ त जाडो कि फेरि हाई।
रुममा हराएर मैले राखेको छ फेरि।
त्यसकै कुरा गरिरहेको थियो। ओहायो गोजाइमासु मिनासान गाइज। अनि बिहान भइसकेको छ। ल है त गाइज, जापानको बिहान बिहान भ्लगमा तपाईँलाई स्वागत छ होइन। अनि रातभरि यमातो हान्यो, यमातो हानेर फर्किँदैछु गाइज। यहाँ हाम्रो केटाहरू सबजना अगाडि गइसकेको छ। विनोद सान どうして早く帰っていますか？帰っていますか？すみません。 5 मिनट जति हिँडेर जानुपर्छ। यो बिल्डिङभन्दा उतापट्टि ट्रेन स्टेसन छ नि त, एकी छ। अब एकीमा एउटा ट्रेन चढेर जान्छौँ है त। आजको काम सक्यो त, आजको काम सक्यो। अब त हामी फर्किँदैछौँ। आजको मौसम त कस्तो दामी देखेको यार, बब्बाल छ बब्बा। दुनियाँ सुतिराखेको बेलामा जापानिजहरू उठेर काममा हिँड्न थालिसकेका छन् र स्कुल जान थालिसकेका छन्। को दौडिन्छ भने सबैजना दौडिरहेको छ। सबैजना दौडिरहेको छ। अब मैले खाजा पुरै खाएन नि त, चना चाउचाउहरू बाँकी नै थियो। अनि दौड्दाखेरि चना चाउचाउको आवाज आइरहेको छ कि, क्र्याक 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 आवाज आइरहेको छ। सबैजना किन दौडेको हो? अब ट्रेन रहेछ, लिमिटेड एक्सप्रेस होला सायद, त्यहाँ चढेर जानुपर्ने छ गाइस। ए लिमिटेड एक्सप्रेसको ट्रेन रहेछ, विनोद हायाको।
本日も相鉄線をご利用くださいましてありがとうございます。この電車は特急横浜行きです。 Thank you for using Sotetsu Line. This is the limited express bound for Yokohama.
ट्रेनको बाटो बाहिर जाँदैछ हामी।
は6時53分発特急横浜行きです。停車駅は大和、二俣川、西谷、終点横浜です。
त्यो त आऊ
二俣川で新横浜線各駅停車西高島平行きに乗ると、西谷で西谷各駅停車
आएको आएको
हजुर,
横浜行き。
यहाँ म त हानेर आयो, आँखा छ, काम गाह्रो भयो कि क्या हो?
発車まで3分ほどお待ちください。
उहाँ चाहिँ त्यो एकदमै
गाह्रो भयो,
この列車の一番 後ろの車両 は女性専用車です。
भन्नु सक्दिनँ कस्तो भएको छ। त्यो त्यहाँमाथि ट्रेन भेटाउनलाई कुद्नु छ यो हालतमा।
त्यही त हामी दौडेको, हामी दौडेको तिमीहरूले भेटेनौ, कति दौडेको यहाँ
विनोद सानको कि भिडियो बनाउनु त
कन्ता कुदेको होइन, थम्नेल चाहिँ हाई गर्ने
चिलमा आउनु त।
नाम के हो अरे? थम्लिङ।
खुम्ले
नाम के भन्छ अरे?
थम्नेल
थम्लिङ लिम्बू।
थम्ले
अनि
के हो त भनेको?
को चाहिँ खाली लिम्बू चाहिँ हो कि
कहाँको थम्नेल लिम्बू हो फेरि?
थम्बनेल भन्न खोजेको क्या हो?
थम्नेल भनेको मैले अगाडिको के लिम्बू भन्नुहुन्छ फेरि?
थम्बनेल विनोद सानको फ्रेसमा र उसमा भिडियो गराउनु पर्छ बिहिबारको दिन।
छैन होला।
मन लाग्दै लागेन।
फोटै देखिसक्यो उभिँदा उभिँदै।
ल गाइस, जापान गाह्रो छ, गाह्रो छ।
डी ब्लकमा, यहाँ डी ब्लकमा नगएपछि यहाँनिर त म फ्रेस छु यार। यस्तो
म त सीमा पऱ्यो आज।
नाइटमा काम गर्दा गर्दा बस्नु पाइएन, अब गएको जानुपर्ने छ।
अब गएर झ्याम्मै भात।
गएको बिहानमा भयो भनेदेखि जाँदा जाँदा जाँदै गएको जानु भने त
ट्रेनमा बस्नु पनि सिट पनि छैन, गाह्रो छ। मेरो सानो
कुद्नुपर्छ।
जापान
जापान थाकेर
खुट्टा गल्यो मेरो
आइयो
हिँडेको।
जापान जापान
बल्ल जापान आयो जस्तो लाग्यो होइन?
जापान होइन, यामातो, यामातो जिन्दाबाद।
अब 2 महिनापछि यासुमी छ। अब यो कति त्यो पनि यो महिनाको नि कतिसम्म छ, त्यहाँदेखि त एक महिना चिल्ले
केटाहरू त के हो, घुमेर आएको जस्तो त पुरा टक टक हिँड्छ त यार, काम गरेर आएको जस्तो थाके थकै हिँड्नु छैन है।
आज सीता सानले त्यहीँ हिजो सीता सानले त्यहीँ भन्यो कि सीता सानलाई चाहिँ म तिनीहरूको चाहिँ हाउसको चाहिँ कति D18 हो कि B18 सम्म कतिमा गाह्रो आउँदो रहेछ नि त।
के भन्दै थियो? 18मा।
18मा सामान तिमी म 18मा जान्छु, तिमी तल आऊ डी ब्लक आउँदा भने ल हुन्छ भने कि डी ब्लकमा गएर नरहिकन काम गऱ्यो भने यस्तो गरौँ आउँछ र तिम्रो त्यस्तो गरौँ गएर तिम्रो गाँसमा त पुरै विदेश गएर बस्छु, मलाई त निद लाग्छ। हाम्रो त यस्तै नै हो।
आजलाई गाइस यति राख्दा राम्रो होला जस्तो लाग्यो, भिडियो पनि लामो भयो है। आजको लागि यति नै। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि thank you so much. Yamato खाना गर्दाखेरि, यामातो काम गर्दाखेरि के कस्तो हुँदो रहेछ, समय कस्तो हुँदो रहेछ, कुन बेला यामातो काम गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले बुझिहाल्नुभयो होला होइन। यदि बुझ्नु भएन भने म फेरि पनि तपाईँलाई बुझाउँछु। यामातो भनेको एउटा लेबर जस्तै हो क्या, लेबर एउटा ज्याला हो, एउटा श्रम हो भन्ने बुझिन्छ क्या होइन। अनि यहाँ यदि तपाईँहरू यामातो गर्दै हुनुहुन्छ भने चाहिँ नाइटमा गर्नु, नाइटमा बबल पैसा छ। निन्द्रा पनि हल्का डिस्टर्ब त हुन्छ नै होइन। डेमा सुतेको र नाइटमा सुतेको त फरक त हुन्छ नै। जस नाइटमा काम गर्दाखेरि चाहिँ अलिकति पैसा धेरै आउँछ नि त। हामीलाई निन्द्राको माया के माया गाइज, हल्का सुतिन्छ नि त बिहान त होइन। त्यही हो। जे होस्, आजको लागि यति नै है त।